गत शनिबार गएको विनाशकारी भूकम्पको क्षतिबाट भक्तपुर जिल्लाका अधिकांश पुराना घर र संरचना भत्किएका छन्। भूकम्पबाट क्षतिग्रस्त बनेको भक्तपुर जिल्लामा मंगलबार साँझसम्म 249 जनाको मृत्यु भएको र 1900 भन्दा बढी घाइते भएको सरकारी तथ्याङ्क छ। प्रभावकारी उद्धार हुन नसक्दा अझै पनि मृत्यु हुने र घाइतेको संख्या यकिन हुन सकेको छैन। भक्तपुरमा अधिकांश पुराना संरचना भत्किँदा यहाँ कति मानिस पुरिएका छन् भन्ने कुरा यकिन गर्न कठिन परेको स्थानीय प्रशासनको भनाइ छ। हुन त देशका विभिन्न जिल्लामा भूकम्पले ठूलो क्षति पुर्याएका कारण भक्तपुर जिल्ला काठमाडौँसँगै जोडिए पनि प्रभावकारी किसिमले राहत उद्धारको काम गर्न सकिएको छैन। भक्तपुर जिल्लामा कतिपय मानिसहरू घरबारविहीन हुँदा घाँस, बाँस, कपासको समस्यामा परेका छन्। भक्तपुरको तौमडी, भेलुखेल, गोलमडी, सूर्यमडी, नासमना, भक्तपुर दरबार क्षेत्र, दत्तात्रेय, चाँगुनारायण, ब्यासी लगायतका ठाउँ भूकम्पबाट बढी प्रभावित भएका छन्। भक्तपुरमा भूकम्पबाट प्रभावितहरूले अझै पनि राहतका सामग्री र औषधि पाउन सकेका छैनन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन प्रशान्त प्रधानको साथमा रुबी श्रेष्ठ, काठमाडौँ।